एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो फेरि अर्को नेक्स्ट भिडियोमा, भ्लगमा। सो अनि आज चाहिँ म त्यतिकै त्यतिकै त भन्दिनँ, म खेत जानुभयो, खेत बोलाउनु भएको थियो मम्मीले। अनि यो र म जाँदैछौँ। अनि हाम्रो गाउँ चाहिँ यो है, एकछिनै यो भित्रको। अनि यहाँ बाहिर चाहिँ चोक छ, अनि हामी चाहिँ यहाँ भित्र बस्छौँ।
Hello guys.
त्यही हो, अब चाहिँ हामी खेत जाँदैछौँ। योसँग के के बोक्दैछु चाहिँ केही नबोकी जाँदैछु म, भरे मम्मीले मार्नुहुन्छ। हाम्रो खेत चाहिँ तल छ, अनि हामी चाहिँ जाँदैछौँ। सब के भन्नु आँटेको भने, म के भन्नु आँटेको होइन, के बनाइदिएको यसो अब हल्का। यसको चर्ती कला हेर्न सक्नुहुन्छ, त्यहाँ के बोक्दैछ यसले, के बोकेको त्यस्तो फ्याक फ्याक। गाई चाहिँ हेर्न सक्नुहुन्छ यसले के बोकेको जस्तो।
यो मेरो
ठ्याम्मै हानिदिउँ जस्तो लाग्छ नि मलाई। यहाँ चाहिँ अहिले पानी छिट्टा छिट्टा आउँदैछ। यो गाई चाहिँ हाम्रो गाउँको मिल है। यहाँको बाटो चाहिँ यस्तो छ कि अप्ठ्यारो छ यहाँको बाटो चाहिँ साह्रै। सब चाहिँ हामी बाटो निक्लिरहेको छौँ, बाटो निक्लिन आँटेको छौँ। यो चाहिँ सानो बाटो भयो, अर्को अलिकति ठुलो बाटो चाहिँ यहाँ छ। घाममा पानी छाता ओढ्ने बानी। अब हामी यो ठुलो बाटो निस्किसकेको छौँ। हाम्रो मम्मी चाहिँ तलै हुन्छ। छेत, छाता नओढे। छ्या, हेर तँलाई रुवाको सुहाएन है। हँ?
उलाबारी।
कहाँ उलाबारी? छाता बोकेर यस्तो लुगामा उलाबारी जान्छेस्? तँ कुकुर लाग्छेस्? अब बहिनीहरूले त पत्याउने यस्तोहरूलाई पनि म एक घना। चुप। त्यहाँ हेर्न सक्नुहुन्छ है, छाता खोल्ने अरे फेरि यति बेला। न हेर्नु न गाइस, पानी परेको छ न घाम लागेको छ, त्यतिकै छाता ओढ्ने भन्छ। यस्तोहरूलाई त भ्लग बनाउँदैछु र मात्र मैले केही भनेको छुइनँ, नत्र बनाउँदैछु र मात्र मैले केही भनेको छुइनँ, नत्र। खेत जाने बाटो चाहिँ यस्तो छ। अझै हाम्रो खेत आउनु अलिक तल नै छ। के भन्नु, हाम्रो गाउँ म देखाइदिन्छु एक खनको। यही भित्र आउनुपर्छ यो बाटो चाहिँ। अनि उतातिर चाहिँ यस्तो छ, हामी माथिदेखि आएको काली भला बाटो। यसले चाहिँ हेर्नु सक्नुहुन्छ, छाता बोकेको अरे, न घाम लागेको छ न पानी, नाटकै हो क्या। के बोकेको त गाइस? अब यसको त्यो टिस्यु पेपर अरे। अब यो पनि टेम हान्नु भएन। यहाँ दुईवटा बाटो छ, एउटा उता पर जान्छ, एउटा यता जान्छ। सो हामी चाहिँ यता जाँदैनौँ, यता जान्छौँ। के अरे? अब तल मोडिन्छौँ। मान्छेहरूले देख्दा पनि के भन्छ, छाता बोकेर हिँडिरहेको छु, न घाम लागेको छ न पानीको परेको छ। म चाहिँ अहिले ठ्याक्क स्कुलबाट आउनु बित्तिकै मम्मीले त तल खेत आइज भन्नुहुँदो रहेछ। आमालाई खबर दिनुभएको थियो, तर म त स्कुलदेखि आउनु बित्तिकै चल्दिहालेको। यो चुडेल नि भर्खर स्कुलबाट आउँदैछु। के हेरेको? चुडेल नि तँ हो चुडेल।
चुप चुडेल नि। यत्रो यत्रो बुइनिन्छ होइन, अब म त अहिले अन्काइदिन्छु अनि। नापौँ त, आइज त, नापौँ त, नापौँ त। यत्रो यत्रो बहिनी छ नि, निउ खोजिन्छ हौ। के हानिदिन्छ अनि। गइ। हाँस्छस्? यसलाई त गाइस म अहिले यस्तो यस्तो छोटी पुड्की। पुड्कीलाई नि। पुड्की।
खेत आउन आँटेको छ।
दिदीको भ्लगमा सब्सक्राइब हानिदिनु भन्न।
मेरो भ्लगमा चाहिँ दिदीको भ्लगमा चाहिँ 1 मिलियन करोड।
दिदीको भ्लगमा भन्। ए ल। यो चाहिँ गाइस जे पायो त्यही बोल्दैछ। त जे पायो त्यही बोल्छिस्?
हेलो गाइस, मेरो भ्लगमा चाहिँ 1 मिलियन करोड आएको छ है।
हिँड्नु आँटिसकेको छौँ। यहाँदेखि उता चाहिँ कोकोहरूको खेत छ उताभित्र। अनि यहाँ चाहिँ रक्षाहरूको, चुप, यहाँ चाहिँ रक्षाहरूको खेत हो। मैले चाहिँ यो काला र यहाँको आधी काला रोपेँ। यहाँ त झन् तल पुरै काला रोपेको, तर एक्लैले होइन। साँच्चै मैले एकचोटि धान रोपेको मात्र लगाएँ कि, तर रोप्न चाहिँ यस्तो रोपेँ नि, तर त्यो खेतमा होइन, अरू नै खेतमा। यतापट्टिको खेतमा पनि रोपेको, तर यो हाम्रो होइन। अब हाम्रोमा चाहिँ, हाम्रो चाहिँ अब भर्खर रोपेको, त्यही भएर यस्तो यस्तो हरियो आएको छैन। भर्खर भर्खर रोपेको पानी। यो काल्ला, यो काल्ला पनि हो। अनि यहाँदेखि तल्लो काल्ला, अनि यो गोठदेखि तलसम्म छ। ऊ यहाँ हुन्छ हाम्रो मम्मी चाहिँ त्यहाँ पुरै घाँस काट्नु हुँदो रहेछ। घाँस बोकाउनुको लागि होला त्यहाँ घाँस रेडी पार्नु हुँदैछ। हो कि होइन भन्दा पनि?
होइन। हेलो गाइस, मैले चाहिँ झुट बोलेको।
Oh my
पानीलाई दिनको लागि हो। अहिले उता छ।
अनि
कसको ब्याग छ है त है छ अरे। अनि यता दिदीले चाहिँ मोबाइल पक्रिदिनु भएको छ।
आज बसौँ, अब यहाँ चाहिँ हामी बस्छौँ भन्नु।
अनि मम्मी चाहिँ उता घाँस काट्नु हुँदैछ हाम्रो लागि। अनि उता एउटा
ए, हाम्रो लागि त खान्छस् र हाम्रो लागि भनेको?
ए, हामी बोक्न लागि घाँस ठिक पार्नु हुँदैछ। अनि उता रक्षा दिदीहरूको खेत छ।
ए, जे पायो त्यही बोलिस् तैँले त। यसले चाहिँ जे पायो त्यही बोलो, होइन?
यसले चाहिँ जे पायो त्यही बोलो।
यो मेरो बहिनी, तपाईँ यो मेरो बहिनी अरे, तर हेर्नु अनुहारै मिल्दैन यसको र मेरो।
यो
मुख मिल्छ हेर त, मुख। गर्न, गर्न। मुखै मिल्दैन यसको र मेरो। नाक त झन् बिल्कुलै मिल्दैन। अनि तेरो नाक यस्तो छ, मेरो नाक यस्तो छ। तेरो आँखा, आँखा त झन् मिल्दै मिल्दैन। त त मेरो बहिनी नै होइन, केही त मिल्दैन।
खुट्टा मिल्छ त नि।
चिम्री बहिनी, चिम्री। तर यो कहीँ कतैबाट पनि चिम्री चाहिँ छैन, यसको आँखा हेर्न सक्नुहुन्छ। छि। सब त्यही हो, अब घाँस बोकेर जानुपर्ने होला, होइन?
म उता जाने गर्मी भयो।
अब यस्तो अल्छी लाग्छ नि घाँस बोक्दा, बोक्नै पर्यो। मम भएकोमा जाँदैछु। नाम ल? ए, म त घरदेखि पो ल्याउनु लगाउनु भयो होला। छाता मात्र टुक्रुक टुक्रुक हल्लाउँदै आएको। यहाँ रहेछ, अब म चाहिँ लग्दैछु। काँला बोडा पुरै डिलै डिल हिँड्नुपर्ने, तर ममले गोडेर सफा बनाइसक्नुभएको छ। मैले भनेकै थिएँ यो घाँस मैले नै बोक्नुपर्छ भनेर, तर थोरै छ, थोरै छ। यो कहाँ खेतमा पुऱ्याउनु? ए, खेतमा अरे, गोठमा। ओ, नेट चल्दैछ यहाँ चाहिँ। यस्तै हो कन्टेन्ट नभएपछि। लाउनु खुर्ता भन्नुभएको।
घाँस चाहिँ एक मुठो बोक्न झरी बोक्नु।
पर्ने अरे। यो चाहिँ मम्मीको फोन छ। यो चाहिँ यहाँ राखिदिएको नि। यसले चाहिँ यहाँ गरिदिनु हुँदैछ। अनि म चाहिँ अब पल्लो घर जान्छु, किनभने पानी पो पर्नु थाल्यो है। म चाहिँ यहाँ जान्छु। यहाँ आयौँ किनभने पानी परेको थियो कोपाको घरमा। अनि हामी चाहिँ यहाँदेखि निस्केर अब जान्छौँ। अनि घाँस बोक्नुपर्ने म। यहाँ चाहिँ पानीले भिजेर जहिले कालै हुन्छ क्या यस्तोतिर। घाँस थोरै भएको कारणले म यसरी नै बोक्दैछु। तलबाट मान्छे आउनुहुँदैछ, मम्मीहरू। अब घर लाग्दिन्छु अब सिधै म चाहिँ सरासरी। गाइज, हामी चाहिँ अब घर आइपुगिसकेको छौँ। अनि चाहिँ यस्तो छ, म चाहिँ यतापट्टि छु। यहाँ चाहिँ भलिबल खेल्छौँ, तर आज मान्छे नै आएको छैन। त्यही हो, अब कन्टेन्ट नभए पनि बनाइदिएको मैले यस्तो हल्का। सो आजको लागि यति नै, टाटा बाई बाई।